जेठ महिनाको मासिक राशिफल सुरु गर्नु पूर्व जेठ महिनाको संक्रान्ति फल। बुधबार वृष राशिमा सूर्यको प्रवेश भएकाले घिउ, तेल आदि वस्तुको मूल्य बढ्नेछ, तर कपडाको मूल्य घट्नेछ। चतुर्मासमा वर्षा कम हुनेछ, गर्मी बढ्नेछ। महिनाको सुरुमा झन्झावातको स्थिति रहेको छ। राजनेताहरूमा वैमनस्यता एवं विश्वासको सङ्कट देखा पर्नेछ। अग्नि भय र दुर्घटना बढ्नेछ। महामारी रोगको विकासले कतै कतै जनधनको क्षति हुनेछ। महिनाको अन्त्य भागमा वर्षणको योग रहेको देखिन्छ। र जेठ महिना जे जस्तो रहे तापनि विशेष गरी सङ्क्रान्ति 1 गते बिहिबार परेको छ, 6 गतेलाई भौमाष्टमी व्रत रहेको छ, 9 गतेलाई अपरा एकादशी व्रत रहेको छ, त्यसैगरी 10 गते शनिबार शनि प्रदोषको व्रत रहेको छ र 24 गते विशेष दिन तुलसीको बीज राख्ने दिनको रूपमा, तुलसीको दल राख्ने दिनको रूपमा निर्जला एकादशीको व्रत पनि परेको देखिन्छ।
एरिस मेष राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट दोस्रो भावमा हुनेछ। कार्यक्षेत्रमा सफलता प्राप्त हुन सक्छ भने सामाजिक क्षेत्रमा इज्जत तथा प्रतिष्ठा बढ्नेछ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ लिन धेरै सङ्घर्ष गर्नुपर्ने आवश्यकता देखिन्छ। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक हुनेछ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। यो महिना प्रेम जीवन र दाम्पत्य सम्बन्धमा उतार चढावका सम्भावना देखिन्छन्। व्यापार र पेशागत जीवनमा पनि शुभ फल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। यो महिना तपाईको बोलीमा कडापन देखिनेछ, त्यसैले यो कुरामा ध्यान दिनु आवश्यक छ। यसै अवधिमा आवेग, क्रोध र अहंकार पनि बढ्ने खतरा छ। शारीरिक तनाव र बोझ बढ्नाले मन विचलित हुन सक्छ। सचेत रहनु उत्तम हुनेछ। यसरी अगाडि बढ्नुभयो भने तपाईलाई जेठ महिना अत्यन्तै लाभदायी बन्नेछ।
टरस वृष राशि,
यो महिना सूर्यको गोचर तपाईको राशि अर्थात् लग्नमा हुनेछ। यो महिना तपाईले पेसा, व्यवसाय, रोजगारी आदिमा राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुनेछ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। तपाई सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई फाइदा नै फाइदा हुने देखिन्छ। यस समयमा तपाई मानसिक रूपले सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। लक्ष्य प्राप्त गर्न प्रयास गर्दा तपाईलाई सफलता मिल्ने देखिन्छ। आवश्यकता भन्दा बढी आत्मविश्वासको सृजना हुनेछ, जसले तपाईमा अहंकारको भावना पनि विकसित हुन सक्छ। स्वास्थ्यमा सामान्य उतार चढाव आउन सक्छ। यसरी हेर्दा तपाईका लागि पनि अत्यन्तै राम्रो रहनेछ यो जेठ महिना।
जेमिनाई मिथुन राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट 12औं भावमा हुनेछ। यो महिना विदेश जान चाहनेहरूको काम पूरा हुन सक्छ भने विदेशमा रहने व्यक्तिहरूले केही सफलता वा प्रगति गर्ने सामान्य सम्भावना रहन्छ। यो महिना वैवाहिक जीवन र प्रेम बन्धनका लागि सामान्य समय रहेको छ। छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निम्ति प्रयास गर्ने समय हो। छैटौं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त हुन सक्छ भने शत्रुहरूमाथि प्रभुत्व जमाउन सक्ने सम्भावना देखिन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्नेछ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। पारिवारिक तथा प्रेम जीवनमा पनि केही असमझदारी वा झगडाहरूको सम्भावना रहेकाले मिलेर समझदारीमा रहनु तपाईका लागि लाभदायी बन्नेछ। यसरी हेर्दा मिथुन राशिलाई पनि मध्यम शुभ फलदायी यो महिना रहनेछ।
क्यान्सर कर्कट राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट 11औं भावमा हुनेछ। तपाईका लागि यो समय राम्रो रहन सक्छ। यो समयमा तपाईको आम्दानी बढ्न सक्छ। कार्यालयमा उच्च तहका कर्मचारीहरूले सहयोग र समर्थन गर्नेछन्। तपाईले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्नेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठा अझ वृद्धि हुनेछ। परीक्षा प्रतियोगिताको तयारी गरिरहेका जातक जातिकाहरूका लागि यो महत्त्वपूर्ण समय रहनेछ। यस पटकको मेहनतले नयाँ जागिर तपाईको हातमा हुनेछ। स्वयं आफैले वा जीवनसाथीले बढुवा वा प्रशंसा पाउने योग रहेको छ। यस समयमा गरिएका कारोबारहरू सफल हुनेछन्। पारिवारिक जीवन पनि राम्रो रहन सक्छ र परिवारको साथ सहयोग मिल्न सक्छ। आय आर्जनका मार्गमा सुधार आउने देखिन्छ। यसरी हेर्दा कर्कट राशिका लागि पनि यो समय राम्रो रहने देखिन्छ।
लियो सिंह राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट दशम भावमा हुनेछ। यो समय तपाईको लागि राम्रो रहन सक्छ। व्यवसायीहरूले आफ्नो व्यापारिक क्षेत्रमा उन्नति गर्ने समय रहेको छ। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने महिना पनि रहेको देखिन्छ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय हो। कमाएको धन सञ्चित हुन सक्छ। रोकिएका कामहरू पनि समयमा पूरा हुन सक्छन्। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। समग्रतामा यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने महिनाको रूपमा तपाईको जीवनमा रहनेछ। माता पिता र वरिष्ठ व्यक्तिहरूको साथ सहयोग र सद्भाव तपाईलाई मिल्नेछ। यस अवधिमा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुने देखिन्छ। तसर्थ यसरी हेर्दा सिंह राशिका लागि यो महिना कर्म वृद्धि भन्ने फल प्रदान गर्ने भएकाले अति नै शुभदायी रहने देखिन्छ।
भर्गो कन्या राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट नवम भावमा हुनेछ। शरीरमा उत्साह र ऊर्जा रहनेछ भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ। भाग्यले राम्रो साथ दिन सक्छ। कार्यक्षेत्र र व्यापारको क्षेत्रमा पनि सकारात्मक समय हुनेछ। विदेश यात्रा र वैदेशिक प्रयोजनका कामहरूबाट फाइदा नै फाइदा हुने देखिन्छ। यो सामाजिक गतिविधि र परोपकारी काम र दान धर्मको समय पनि रहेको छ। सामाजिक, धार्मिक तथा सांस्कृतिक क्षेत्रमा रुचि बढ्नुका साथै अध्ययन र अध्यापनमा समेत रुचि बढ्ने देखिन्छ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल हुने समय रहेको छ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने समय रहेको देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा उच्च सफलता आर्जन हुने देखिन्छ। धन आर्जनका दृष्टिले राम्रै समय रहेको छ। पिताको स्वास्थ्यमा समस्या आउन सक्छ। दैनिक खर्चमा वृद्धि हुन सक्छ। यसप्रति सचेत रहेर अगाडि बढ्नुभयो भने तपाईलाई जेठ महिना अति नै शुभ फलदायी रहने देखिन्छ।
लिब्रा तुला राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट अष्टम भावमा हुनेछ। दुर्घटना हुने सम्भावना भएकाले सवारी चलाउँदा हिँड्दा विचार पुर्याउनु पर्छ। काममा विघ्न बाधा वा ढिला सुस्ती हुन सक्छ भने कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने यसमा अझ बढी मेहनत गर्नुपर्ने समय रहेको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुन आवश्यक छ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउने शत्रुहरू सक्रिय हुनेछन्। शत्रुहरूले तपाईँका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्छन्। त्यस्तै व्यापारमा पनि घाटा हुन सक्छ। यस अवधिमा बोलीमा सचेतता अपनाउनु र विवादबाट जोगिने प्रयास गर्नु नै उत्तम हुनेछ। स्वास्थ्य स्थिति प्रति समेत सचेत भएर खानपान र आहार विहारको अनुशासन पालना गर्नु उत्तम हुने देखिन्छ। खर्च बढ्न सक्ने भएकाले खर्चमा नियन्त्रण गर्नु नै तपाईको लागि राम्रो हुने देखिन्छ। यसरी हेर्दा तुला राशिलाई पनि यो जेठ महिना अति सामान्य रहेको देखिन्छ।
स्कर्पियो वृश्चिक राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट सप्तम भावमा हुनेछ। सप्तम भाव साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। यो महिना तपाईको बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय रहेको छ। तपाईको जीवन साथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय रहेको छ। प्रेम जीवनमा सामान्य सम्भावना अत्यन्त सफलताको देखिएको छ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने महिना रहेको छ। समग्रतामा व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना रहेको छ। यो समयमा कार्यक्षेत्रमा व्यावसायिक साझेदारीसँग मतभेद बढ्न सक्छ। त्यस्तै यो मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले सानातिना कुराहरूलाई मनमा लिएर चिन्ता गर्नु बेकार रहनेछ। निरङ्कुश बानी र कडापन पनि तपाईका कमजोरी बन्न सक्छन्। विद्यार्थीले उचित मेहनत गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यसरी हेर्दा विशेष गरी जेठ महिना वृश्चिक राशिका लागि न्यून सामान्य फलदायी रहने देखिन्छ।
सेजिटेरियस धनु राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट छैटौं भावमा हुनेछ। यो महिना तपाईको लागि फाइदाजनक रहन सक्छ। यो समयमा तपाईले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउन सक्ने सम्भावना देखिन्छ। त्यस्तै जग्गा, जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने समस्याको समाधान हुन सक्नेछ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने, प्रतिष्ठा र पदोन्नतिको सम्भावना देखिएको छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। पछाडि कुरा काट्नेहरू आफै चुपचाप लागेर बस्नेछन्। विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनु तपाईका लागि राम्रो हुने देखिन्छ। सरकार, प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। तर छैटौं भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु जायज हुने देखिन्छ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक छ। जीवन साथीको स्वास्थ्य स्थितिप्रति समेत सचेत रहनु अति आवश्यक हुनेछ। तसर्थ यसरी हेर्दा धनु राशिका लागि पनि यो जेठ महिना अति महत्त्वपूर्ण समय रहने देखिन्छ।
क्याप्रिकन मकर राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट पञ्चम भावमा हुनेछ। यो महिना तपाईको कार्यक्षेत्र र व्यापारमा उन्नति हुन सक्छ। मनमा ठूलो उत्साह र उमङ्गको सृजना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय रहनेछ। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाई गर्ने समय रहेको छ। यस अवधिमा विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय रहेको छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय व्यवस्थापन गर्नु आवश्यक छ, अन्यथा पछाडि परिनेछ। पेसा र व्यवसायमा फेर बदल गर्ने चाहना हुनेले यो महिना गरेको प्रयास लाभदायी हुनेछ। स्वास्थ्य पनि उचित ध्यान दिनु आवश्यक रहनेछ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने समय रहेको छ। बाल बच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। प्रेम प्रसङ्गका लागि यो त्यति राम्रो महिना देखिँदैन। प्रेम जीवनमा उतार चढाव आउनेछ। आफ्नो जो सम्बन्ध छ त्यसप्रति जिम्मेवार बन्नु नै तपाईका लागि राम्रो हुने देखिन्छ। यसरी हेर्दा जेठ महिना मकर राशिको लागि सामान्य समय रहेको देखिन्छ।
एक्वारियस कुम्भ राशि,
यो महिना सूर्यको गोचर तपाईको राशिबाट चौथो भावमा हुनेछ। आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनका काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। यो समयावधि व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिहरूले पर्याप्त लाभ पाउने महिना हुनेछ। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोग विलास र सुख सुविधामा वृद्धि हुने समय रहेको छ। कमाएको धन सञ्चित गर्न कठिन हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। सूर्यले प्रदान गर्ने सकारात्मक फल भए पनि चतुर्थ भावमा प्रभावले मानसिक चिन्ता बढ्न सक्नेछ। माता पिताको स्वास्थ्य स्थिति कमजोर हुन सक्छ। खास गरी पिता वा कार्यक्षेत्रमा उच्च अधिकारीसँग मनमुटाव हुन सक्छ। पेट सम्बन्धी समस्या स्वास्थ्यमा आउन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य समय रहने देखिन्छ। यसरी हेर्दा कुम्भ राशिका लागि यो समय मध्यम शुभ फलदायी रहने देखिन्छ।
पाइसेस मीन राशि।
यो महिना सूर्यको गोचर तपाईको राशिबाट तृतीय भावमा हुनेछ। यस गोचरको प्रभावले तपाईमा आत्मबल तथा हिम्मत बढ्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। यात्राहरू फलदायी रहन सक्छन्। पारिवारिक जीवन सुखद रहनेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन र दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आध्यात्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने देखिन्छ। पारिवारिक तथा प्रेम जीवन सामान्य रहन सक्छ, तर भाइ बहिनीसँग मनमुटाव हुन सक्ने भएको देखिन्छ। त्यसैले पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा र आकांक्षा र उद्देश्य सफल हुनेछन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत तपाईलाई रहेको देखिन्छ। यसरी हेर्दा विशेष गरी मीन राशिका लागि पनि जेठ महिना अति नै शुभ फलदायी रहन सक्नेछ। हजुरहरूको राशिफल जे जस्तो रहे तापनि यहाँले सोच्नु भएको आँट्नु भएको सम्पूर्ण कार्यमा भगवान पशुपतिनाथले सफलता प्रदान गरून् भन्ने प्रार्थना गर्दै यो ज्योतिष कार्यक्रमबाट म राशिफल प्रस्तोता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।